नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष नववर्षको रमझम शीर्षकको कविता लिएर उपस्थित भएको छु। यसलाई रचना गर्नुभएको छ आदरणीय महाकाव्यकार कवि दाजु विष्णुहरि पौडेलज्यूले। यो शिखरिणी छन्दमा रचना गर्नुभएको छ उहाँले। 2082 सालको सम्पूर्णमा मङ्गलमय शुभकामना व्यक्त गर्दै कवितालाई यसरी सुरु गर्छु। छरी न्यानो झुल्का रवि सगरमाथा शिखरमा, खुसी पोख्छन् लज्जा न त हिम परीका नजरमा। खुलेका छन् राम्रै शीत हिम चुली व्योम विदिशा, नयाँ आयो सम्बत शरण बल वैशाख रमिता। उकाली ओराली चौर हरिया चोक छहरा, बनेली पाखामा किसलय झुलादार लहरा। फुलेका छन् पाखा मग मग छ बासना मधुरिमा, सबैभन्दा राम्री प्रकृति हुनु नेपाल गरिमा। डुले मौरी चिउरी रसलिन छपक्कै रुखभरि, रमाएका छन् के सरभ्रमर दल्दै मुखभरि। पलाएछन् डाली तरुतल भयो शीतल खुब, चरी पन्छीका छन् गुण र फुल पार्ने मनसुभ। उँभो डाँफे नाच्यो अलि तल गुराँसे वन आहा, त्यही पाके ऐसे लुरती दुचुलीका फल आहा। आहा छन् चौतर्फी मुदित वनबल्ली झलमल, बसन्तीले छर्किन् सुरभित बिना झैँ परिमल। सुगारङ्गी साडी प्रकृति प्रमदाको पहिरन, चरी नाच्छन् डाली मुनि हरिण चौरी विहरण। धरा पग्रेकी छिन् यस पल बिछट्टै मधुमती, बुटी फुल्छन् डुल्छन् उपरी पुतली छन् चनमती। नयाँ लाग्यो सम्बत सर सुखद होस् साल नबल, अपेक्षा पुरा हुन् मुलुक जनता स्वस्थ सबल। पसुन लक्ष्मी नाच्दै घर घर सबेरै छम छम, खुसी दे बासन्ती प्रहर दुनियाँमा रमझम। खुसी दे बासन्ती प्रहर दुनियाँमा रमझम, प्रहर दुनियाँमा रमझम। धन्यवाद।